यहाँ सङ्गीत सरले केही भन्नुहुन्छ कि?
यहाँ चाहिँ साफसफाइ अब एकदम राम्रोसँगले हुँदैछ। यो के अरे हाम्रो पवेलियनहरूको यहाँनिर हामीले उयो गर्दैछौँ, रिपेयरिङ गर्दैछौँ है। यहाँनिर स्टेज पनि हामीले अलिक प्लेयर्सहरूलाई असुविधा भएकोले गर्दा पछि सारेको छौँ। र अब भोलिदेखि चाहिँ अब एकदमै फेरि कन्टिन्यू म्याच हुन्छ, तपाईँहरूलाई याद भएकै कुरो हो। अब भोलि चाहिँ तपाईँको एकदमै राम्रो म्याच छ। भोलि रेलिङ एफसी भर्सेस रङ्कुप सेभेन छ। अनि हामीले यहाँनिर जानकारी पाएको अनुसार रङ्कुप सेभेनबाट एकदम स्टार स्टार प्लेयर्सहरूको यहाँनिर आगमन हुनेछ र गेम एकदमै रोचक हुनेछ। साथै रेलिङका पनि जति पनि स्टार प्लेयर्सहरू छ, उहाँहरू पनि सबै यहाँनिर भोलि झर्दैछ। भोलिको म्याच चाहिँ एकदमै हाई भोल्टेज, एकदमै दामी हुनेछ र सम्पूर्ण दर्शकवृन्दहरूलाई भोलि समयमा नै आएर आफ्नो सिट सुरक्षित गरी हामीलाई कमिटीलाई रु 20 रुपियाँको टिकट काटेर सहयोग गरिदिने अनि म्याचको पुरा आनन्द लिइदिने म अनुरोध गर्दछु।
15 सेरे खेल मैदानमा छौँ, किनभने आज चाहिँ हाम्रो यहाँ सरसफाइहरू छ र यहाँ अब पुरा मेन्टेन गर्नुपर्ने छ। अब भोलि आज ग्याप थियो र हामी सबैजना आएर चाहिँ यहाँ सनासिनी गर्दैछौँ। यहाँ यसरी होइन, हाम्रो सञ्जय दाजु बिहानदेखि खटेको बिचरा, खानासाना पनि खाएको छैन रहेछ हो। अब म जो जोहरू बिहानदेखि आएर खटिरहेको छ, साफसफाइहरू गरिरहेको छ, गर्नु पऱ्यो नि त है। अब यहाँ अडियन्सहरूलाई धेरै असुविधा भएको थियो नि त अस्तितिर होइन, र हाम्रो केटाहरूले चाहिँ यो बानबुनहरू गर्दैछ।
एकदम एकदमै।
यी अलिकति मान्छेलाई असुविधा भएर चाहिँ हामीले पुरा यो मेन्टेन गर्दैछौँ। ब्याकतिर सबै सर्नेछ र भोलि म्याच छ है यहाँ। अब भोलिदेखिको फेरि रेगुलर म्याच छ। आज ग्याप भएको कारणले गर्दा हल्का यहाँ साफसफाइहरू यस्तो हेर्नु गरिदिन्छ। अन्त केटाहरू सबैजना आएर
हाम्रो घरतिर बस्ने कमिटीको साथीहरूलाई पनि यहाँ यसो काम हुँदैछ भनेर यसो यहाँ देखाइदिनु।
सम्पूर्ण रङ्गुप समिति ओकाइटीका दाजुभाइहरूलाई यो हामी यो सूचित गराउँछौँ कि आज चाहिँ हामी यतिजना मात्रै भयौँ है। अनि साफसफाइ यो अब हाम्रो यो पर्दाहरू यता ब्याग सार्नुपर्ने थियो, तर कसै भेला भइदिएन। त्यसको लागि चाहिँ अब घरमा बसेर यो विकल दाजुको भ्लग हेर्ने मान्छेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र यति नै म भन्न चाहन्छु। दर्शकहरूलाई पनि हामी यो भन्न चाहन्छौँ कि मैला चाहिँ खाएर यसो डस्टबिनमा हालिदिए एकदमै राम्रो हुन्थ्यो। डस्टबिनमा भए पनि अनि एक जग्गा थुपारिदियो भने एकदमै राम्रो हुने थियो।
सन्डे चाहिँ अब अन्तिम फर्स्ट राउन्डको अन्तिम खेला हुँदैछ है, त्यो रङ्कुप सेभेन र रेलिङमा छ। त्यहाँदेखिको मन्डेदेखि चाहिँ एकदमै हाम्रो सेकेन्ड राउन्डको सुरु हुन्छ र अलिकति हाम्रो यहाँनिर कतिवटा कुरोले गर्दाखेरि अलिकति हाम्रो यो टाइम सेड्युल चेन्ज भएको छ। कारण अब माध्यमिक परीक्षाहरू अब नजिक नजिक आउँदैछ र माध्यमिक परीक्षाभन्दा अगुवाई नै हामीले यो म्याचलाई चाहिँ समापन गर्नु परेकोले गर्दाखेरि चाहिँ अब हाम्रो यो सेकेन्ड राउन्ड चाहिँ दिनमा दुई दुईवटा गर्दै हामीले म्याच राखेको छौँ है। अनि दर्शकहरू चाहिँ अब अन्यत अचेलमा नपर्नुहोस् है, किनभने अब यहाँ फर्स्ट राउन्ड त अब अलिकति पर्खेर ढिलो ढिलै हुँदै थियो, तर सेकेन्ड राउन्ड चाहिँ एकदम एकुरेट टाइममा हाम्रो यहाँनिर सुरु हुन्छ है। फर्स्ट म्याच चाहिँ सार्प 1 बजीदेखिको चाहिँ हामी सुरु गर्छौँ अनि सेकेन्ड म्याच सार्प 2:30 बजीदेखिको 3 बजीभित्रमा हाम्रो सुरु हुन्छ है। त्यसैले गर्दाखेरि तपाईँहरू अन्योलमा नपर्नुहोस्, 1 बजीदेखि चाहिँ एकदमै गेम हुन्छ र समयमै तपाईँहरूलाई चाहिँ आइदिने हामी अनुरोध गर्दछौँ।
यस्तो हाम्रो दाजुभाइहरू छ हेर्नुहोस्, आमामा फुटबल प्रेमी दाजुहरू बिहानदेखि आएर चाहिँ यहाँ खटेको छ। बिहान 8-9 बजीदेखि आएर खटिरहेको छ यहाँ सबैजना। यहाँ हाम्रो दाजुहरू है, यहाँ सबैजना आएर खटिरहेको छ, खुसी लाग्छ। अब है आफ्नो ग्राउन्ड आफ्नो ठाउँमा यस्तो फुटबल भइरहेको छ। हामी सबैजना कमिटी भएर सबैजना दाजुभाइहरू जुटेर चाहिँ यहाँ हाम्रो जति पनि अडियन्सहरू हुन्छ है, उनीहरूलाई सुविधाको निम्ति है यहाँ हामीले चाहिँ यो बस्ने जग्गाहरू मजबुत बनाइरहेको छौँ। किनभने अब धेरै भएको थियो म्याच भएको, त्योहरू लुज भएको थियो हो। अहिले चाहिँ हामी चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ राम्रो खालको बस्ने व्यवस्था गरिरहेको छौँ। यहाँ हुनुहुन्छ चन्दन साथी र म है, अरू आफ्नो आफ्नो काम गरिरहेको छ। जुन हाम्रो यो स्टेज थियो है, त्यसले चाहिँ यो पर बस्ने हाम्रो दर्शकवृन्दहरूलाई धेरै असुविधा भएको थियो। त्यहाँको चाहिँ यतापट्टि देख्थेन नि त, त्यो भएर यो स्टेज चाहिँ हामीले ब्याकमा सारेको छौँ हो। अन्त यहाँ बस्नेहरू यहाँनिर अडियन्सहरूलाई अलिक धेरै असुविधा भएको थियो नि यो साइडमा, यो साइड असुविधा भइरहेको थियो। अन्त चाहिँ हामीले चाहिँ यो साइड चाहिँ ब्याकपट्टि है सार्दैछौँ, अगाडि दामी फ्रन्ट बनिन्छ। यहाँ हाम्रो दाजुभाइहरू यस्तो मजाले हेर, यस्तो मजाले खटिरहेको छ। हेलो भाइ, ढुटो।
ढुटो भइसक्यो। चिटिक्क भएर आएको कि।
कति बजी अहिले आएको कि बिहान आएको?
बिहानदेखि हो नि यहाँ।
यहाँ हाम्रो यी कासाङ भ्लगहरू र यहाँ हाम्रो नानु साथी बिहानदेखि खटिरहेछ। यताबाट चाहिँ बाँधिँदैछ हो यहाँ साथीभाइहरू। यहाँनिर छ हाम्रो मेन खास खट्ने केटाहरू चाहिँ यहाँ हो। यहाँबाट चाहिँ यो बाँधिँदैछ। यो चाहिँ को हो माथि बस्ने चाहिँ? ओ भैया, ए होइन रहेछ, भाइ पो रहेछ घन्टा भैया पलाउने। यस्तो बिहानदेखि आएर खटिरहेछ केटाहरू। यस्तो छ पारा। अब चाहिँ हाम्रो केटाहरूलाई गलिसकेको अवस्थामा चाहिँ, भोक लागेको अवस्थामा हाम्रो बहिनीहरूले खाजा ल्याइदिएछ। खाजा त यस्तै छ, चिकन सुपसँग चिउरा। उहिलेको पारा हो एकदम। बिचराहरूलाई भोक लागिसक्यो, बिहानदेखि खटेको। आम्मामा, यस्तो दुःख गरिरहेको छ यहाँ। अन्त भात खाने टाइममा चिउरा र भात खाने टाइममा यसरी बिचराहरू आलु र उयो खाँदैछ, चिउरा। चिकनसँग चाहिँ चिउरा मजाले। अन्त भाइ, भोक लाग्यो? खाइ, सुँगुरको मासुसँग खाएर होला त।
पानी स्टोरमा होला, हाम्रो पानी छ है स्टोरमा।
लु खाऊ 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 केटो। ओ सञ्जय दाजु।
होइन, क्यामेरा मात्रै गर्ने कि खाने पनि?
ओ सञ्जय दाजु, त्यो सबैलाई पुग्नुपर्छ फेरि, अब त्यहाँ भक्कु।
होइन, अब यो सब हाम्रो मुनार कता गयो?
ए, उहाँ देवालाई एउटा मासु दिए भाइ बहिनी। ओ टिप त उहाँ उगा त, उगा त।
एउटा मासु मात्रै, एउटा मासु। नुन चाहिँ लाने सर।
घरमा जा भन्नु, नुन थप्नु।